उहाँ मेरो एकदम मान्छे नभएर उहाँ भगवान नै भएर जन्मिनु भएको रहेछ मेरो लागि भन्ने महसुस गरिरहेछु।
असहाय र गरिबको पीडा नै यही नै सन्देश हो, किनभने कोही मान्छेले आफूले गर्न नसकेको कुरा र आफूबाट चाहिँ सम्भव नभएको कुरा कसैले गर्छ भने अब त्यस्तो ठाउँलाई जो कसैले पनि सम्मान र माया दिने कुरा हो।
धेरै मेरैमै पिर ल्याइरहनुहुन्छ, यत्रो धेरै भएन छोराछोरी भएर अनि अरूको पिर छैन यसैको पिर छ भन्नुहुन्छ, मेरै चिन्ता लिइरहनुहुन्छ जतिखेर पनि।
दर्शकवृन्द नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज.com। म तपाईँको साथमा छु तिलक बस्नेत र यसै गरी क्यामेरा पर्सनमा हुनुहुन्छ सौरभ केसी। आज हामी ग्रीन सिटी हस्पिटलको परिसरमा छौँ। धेरै दिनदेखि एउटा आफ्नो समस्यालाई ग्रीन सिटी हस्पिटलको शैयामा दुःख पीडा मोल्दै जन्म जातै नै एउटा लिएर आउनुभएको पीडा, त्यो पीडाको एउटा यस्तो व्यक्ति हुनुहुन्छ, गुल्मीली चेली हेमा थापा हुनुहुन्छ। उहाँको जन्मदै कम्मरभन्दा तल उहाँको अङ्ग नचल्ने र सँगसँगै एउटा अर्को पीडा उहाँको ढाडमा मासु पलाउने एउटा ट्युमर देखिएको थियो। लामो समयदेखि उहाँलाई पहिले आफ्नो खुट्टाको समस्या र बिचमा उहाँले केही समस्या परेर खुट्टा पनि काट्नुभयो र त्यस सँगसँगै लगत्तै उहाँलाई केही पनि नबस्न नउठ्न हुने करिब 5 किलो भन्दा पनि ठुलो उहाँको शरीरमा मासु पलाएको थियो र आज ग्रीन सिटी हस्पिटलले उहाँको फ्रीमा शल्यक्रिया गरेको छ। र आज त्यस्तै एउटा दुःखको रिपोर्ट लिएर आएका छौँ। जन्म दिने आमा बुवालाई के दोष, नयाँ जन्मनेलाई आखिर पीडा त उहाँले नै बिहोर्नुपर्छ, पीडाको भागीदार त आखिर उहाँले नै हुनुपर्छ। तर उहाँको पीडालाई हामी सबैले मिलेर मलामपट्टि बाँध्नुपर्छ, हामी सबैले एउटा उहाँलाई प्रेरणा दिनुपर्छ, हामी सबैजना मिलेर उहाँलाई एउटा बाँच्ने एउटा शक्ति प्रदान गर्नुपर्छ। सके सहयोग गरिदिनुहोस्, नसके यो भिडियोलाई सेयर गरिदिनुहोस्। आउनुहोस् अब हामी केही समय उहाँसँग कुराकानी गर्नेछौँ। सबैजना नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज.com। म तपाईँको साथमा छु तिलक बस्नेत। आज हामी ग्रीन सिटी हस्पिटलको प्राङ्गणमा छौँ। जो एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ, गुल्मीकी चेली हुनुहुन्छ। ग्रीन सिटी हस्पिटलले उहाँको ट्युमर, जुन ढाडमा पलाएको ट्युमर निःशुल्क उहाँको चाहिँ एउटा चाहिँ शल्यक्रिया गरेको छ, उपचार गरेको छ। र सोही केही रिपोर्टका लागि हामी लन्डन नेपाल न्युज.कमको तर्फबाट हामी ग्रीन सिटी हस्पिटलको प्राङ्गणमा छौँ। अब हामी केही समय लगत्तै उहाँसँग केही कुराकानी गर्नेछौँ र उहाँको सुन्नमा आएको छ जन्मजातै तपाईँको चाहिँ ढाडभन्दा तल कुनै पनि अङ्गहरू नचल्ने, न खुट्टा कुनै पनि चिज नचल्ने सुनिएको छ। र जन्म सँगसँगै उहाँको एउटा चाहिँ भनौँ न ढाडमा पलाएको त्यो घाउ अहिले झन्डै 5 किलो बराबरको चाहिँ मासु काटेर फालिएको छ, त्यो ट्युमर काटेर फालेको छ भनेको सुन्नमा आएको छ र देखिरहनु भएको छ। हामी ग्रीन सिटी हस्पिटलको तलपट्टि छौँ। यो हस्पिटलले निःशुल्क करिब 5-7 लाख खर्च गरेको भन्ने चाहिँ हामीलाई चाहिँ खबर आएको छ। त्यही खबरको सिलसिलामा हामी उहाँको अझै चाहिँ स्वास्थ्य लाभको कामना गर्नका लागि र उहाँसँग केही कुराकानी राख्न चाहिँ हामी लन्डन नेपाल न्युज.कमबाट जोडिरहेका छौँ। लन्डन नेपाल न्युज.कम केही कुरा राम्रो राम्रो कुरा थाहा पाउनको लागि चाहिँ हाम्रो बटनलाई थिचिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो नयाँ नयाँ कामहरूलाई सेयर गरेर सबैसँग पुर्याइदिनु होला भन्न चाहन्छु। Thank you so much. अब हामी केही समय लगत्तै उहाँसँग भलाकुसारी गर्नेछौँ। समयका लागि उहाँलाई चाहिँ हामी बोलाउँदैछौँ। दृश्यमा देख्न सक्नुहुन्छ उहाँ भित्रबाट चाहिँ उहाँ बाहिर आउँदै हुनुहुन्छ। उहाँसँग हामी केही कुराहरू उहाँको एउटा घाउमा थप मलमपट्टि लगाउन हामी लन्डन नेपाल न्युज.कम तपाईँको साथमा सधैँ छौँ र उहाँ चाहिँ आइसक्नु भएको छ। उहाँलाई करिब हामी जम्मा 10 मिनट समय लिनेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ दिदी। अब थोरै थोरै यता ल्याइदिनुहोस्। हामी दिदीलाई चाहिँ सरी एकदम चाहिँ क्षमा याचना माग्न चाहन्छौँ। हामीले उहाँको केही स्वास्थ्यको लागि र उहाँको केही जीवनमा खड्किएको कुरा र यहाँसम्म कसरी आउनु भनेर चाहिँ उहाँसँग सबै कुरा चाहिँ हामी केही समय उहाँसँग चाहिँ भलाकुसारी गर्नेछौँ। तपाईँ कति दिन भयो ग्रीन सिटी हस्पिटल आउनु?
ग्रीन सिटी हस्पिटल आएको त भयो 25 दिन जति भयो।
आज 25 दिन भइसक्यो है। अनि तपाईँको यो खुट्टा तपाईँको पहिलेदेखि हो कि अहिले बिचमा आएर चाहिँ यो काट्नु भएको अथवा चाहिँ तपाईँको चाहिँ के भएर चाहिँ यो यसको घटना कहिले भएको?
यो काटेको अहिले 10 वर्ष भयो।
धेरै घाउ भएर घरसेर हिँड्दाखेरि घाउ भएर धेरै पाकेर अनि त्यो घाउ सन्चो नभएर काटेको, सन्चो बनाउनको लागि बाध्यता परेर काटेको
अनि तपाईँलाई ट्युमर भन्ने पनि सुनियो, हाम्रो चेयरम्यानले लगायतको हस्पिटलको स्टाफहरूले ट्युमर भएर चाहिँ 5 किलो बराबरको चाहिँ एउटा डल्ला काटेर फालियो भन्ने चाहिँ जुन एउटा छ, त्यसको विषयमा हजुरले बताइदिनु।
हो। ट्युमर भएर सानैदेखि, पहिला सानोमा सानो थियो र बढ्दै बढ्दै गएर बढेर धेरै बढेर अहिले धेरै गाह्रो भएको थियो। चेयरमा बस्न पनि नमिल्ने, यस्तो हातले टेकेर हिँड्न पनि खासै नमिल्ने भएको थियो। अनि त्यो दुख्ने, अनि त्यही भएर अपरेसन गरेर फालेको।
हजुर, तपाईँ अहिले हालको बसाइ?
मेरो हालको बसाइ तमघास आशा अपाङ्ग केन्द्र।
ए, आशा अपाङ्ग केन्द्रमा बस्नु भएको छ। तपाईँलाई यहाँसम्म ल्याउने सिफारिस कसले गर्यो र तपाईँको यो घाउले हजुरलाई चाहिँ कहिलेदेखि सताइरहेको थियो र यहाँसम्म आउँदाखेरि तपाईँलाई को को व्यक्तिले सपोर्ट गरे, खुलाइदिनु यो कुरा पनि।
मलाई यहाँसम्म आउन सपोर्ट हाम्रो आशा अपाङ्ग केन्द्रको म्यानेजर गङ्गा राई माझीले गर्नुभएको। उहाँले म जहिले पनि जे कहिले के कहिले के बिरामी भएर रोको रोइ गर्ने, अनि जहिले पनि रुने, जहिले पनि रोएर बस्नुहुन्छ। एकचोटि हस्पिटल जाऊँ, के हुन्छ कसो हुन्छ मलाई बुझ्न मन छ, हस्पिटल गएर बुझेर अनि इलाज भयो भने इलाज गराइदिन मन छ। एकदम धेरै धोको छ, म मरे पनि धोको रहन्छ, मैले यति गर्छु हजुरलाई, हजुरलाई हस्पिटल लैजान्छु भनेर म आउन मानेको थिएन पहिला। अनि कर गरेर जाम, जसरी पनि एकचोटि हस्पिटल त जाम भनेर लिनुभएको उहाँले। अनि उहाँले हाम्रो गुल्मी जिल्ला युकी समाजमा बस्ने, लन्डनमा बस्ने ओम प्रकाश सरले पनि रकमहरू सहयोग गर्नुभएको छ। पहिला पनि मलाई सहयोग गर्नुभएको थियो, उहाँले रकमहरू सहयोग गर्नुभएको थियो। पहिला खुट्टाको अपरेसन गर्दा पनि सहयोग गर्नुभएको थियो आशा अपाङ्गले। अनि ओम प्रकाश सरले आशा अपाङ्गले पनि धेरै सहयोग गरेको, पहिला खुट्टाको अपरेसन गर्दा हस्पिटल पुर्याउने जति लिएर रकमहरू सहयोग गर्ने गर्नुभएको, अहिले पनि गर्नुभयो उहाँले पनि। अनि अपाङ्ग भनेपछि यस्तो हुने रहेछ, जहिले पनि बिरामी भएको भए, जहिले नै बिरामी बढेको बढे, अनि एकचोटिको सहयोगले पुग्दो रहन्छ। धेरै जहिले पनि पैसाहरू आवश्यकता पर्ने, जहिले पनि बिरामी हुने, एकचोटि गरेर नपुग्दो रहेछ, सधैँभरि अपुग हुँदो रहेछ। म पनि बार बार म एउटै व्यक्तिले कतिचोटि सहयोग मागिसकेँ, कति धेरै सहयोग लिइसकेँ। अनि उहाँले आशा अपाङ्गले नै यहाँसम्म पुर्याइदिनु भयो। अनि उहाँले नै गर्दाखेरि अहिले यो अपरेसन हुन पनि सफल भयो।
तपाईँलाई पारिवारिक सपोर्ट कतिको छ? परिवारमा बुवा आमा त हुनुहुन्छ होला, पक्कै पनि दाइभाइ हुनुहुन्छ होला। तपाईँको यो पीडा देखेर कतै उहाँलाई चाहिँ खल्लो महसुस हुने, कतै परिवारबाट हेला त हुनुभएको छैन तपाईँ?
परिवारबाट हेला त भएको छैन, पीडा त खल्लो मौसम बुवा आमाले धेरै पीडा गर्नुहुन्छ, छोरी यस्तो छ अनि हाम्रो सेवापछि के गर्ला, के कसरी के गरेर खाला, दुःख हुन्छ छोरीलाई भनेर धेरै मेरैमै पिर ल्याइरहनुहुन्छ। यत्रो धेरै भएन छोराछोरी भएर अनि अरूको पिर छैन, यसैको पिर छ भन्नुहुन्छ, मेरै चिन्ता लिइरहनुहुन्छ, जतिखेर पनि एकदम पीडा गर्नुहुन्छ।
अवश्य पनि कुन चाहिँ आमाको चाहिँ मन नरोला छोरीको अवस्था देख्दाखेरि अथवा चाहिँ आफ्नो छोराछोरी जहिले पनि सकुशल हुन्, राम्रा हुन्, ज्ञानी हुन्, एउटा संसार जित्ने एउटा साहस बोक्नु भन्ने सबै आमा बुवाको लगाव नै हुन्छ नि। भाग्यमा लिएर आएको कुरो कसैले नमेटिने, र पनि तपाईँको थुप्रै श्रोताहरू हुन्, दर्शकहरू र आफन्तहरू हुनुहुन्छ, हजुरलाई चाहिँ यस घाउमा एउटा मलमपट्टि लगाउने त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। ग्रीन सिटी हस्पिटलले तपाईँको चाहिँ फ्रीमा तपाईँको ट्युमरको चाहिँ उपचार गरिदियो भन्ने हल्ला छ, के हो साँच्चै के हो?
यस्तो सहयोगदाताहरूले दिने रकम आइरहेछ, अनि अरू सबै फ्री गर्नुभएको छ उहाँहरूले। पहिला सुरुमा पनि मैले राख्छु, भर्ना गरेर इलाज गर्छु, फ्रीमा चाहिँ गर्छु भनेर सरले राख्नुभएको। अनि
कति यति खर्च भयो होला यसमा?
यसमा लगभग मलाई त्यति टोटल थाहा भएन, 4 लाख 5 लाख जति भेट्छ होला नानी भन्नुभएको थियो कि सरले नै। उसमा फार्मेसीमा चाहिँ रकम जुटेको थियो, यस्तै सहयोगदाताले दिएको रकम 94,000को बिल आएको थियो, हामीले 50,000 दिएको, अनि अरू बुझाएको छैन, अब बाँकी पैसा उठेको बुझाउने हो अरू।
जसभित्रको टोटली डक्टर खर्च, बेड सेड सबै गरेर चाहिँ गर्नुभएको छ। जस फार्मेसीको केही दबाईको लागि चाहिँ केही रकमदाताहरूले चाहिँ सहयोग गरिरहनु भएको छ।
हजुर हो।
त्यो चाहिँ
तपाईँ के भन्न चाहनुहुन्छ? एउटा 5 लाख 6 लाख भन्ने कुरा चाहिँ कुनै त्यस्तो व्यक्तिले चाहिँ एउटा चाहिँ उसलाई गर्न चाहिँ चाहँदैन। अहिलेको चाहिँ मानवता हराइसकेको यो देशमा तपाईँको त्यस्ता व्यक्तिहरू भेट्नुभयो जुन हजुरलाई गुल्मीबाट सिफारिस गरेर लोकबहादुर टन्डन जस्तो र ग्रीन सिटी हस्पिटल जस्तो यो सामाजिक भावनाको हस्पिटलले चाहिँ तपाईँले यति ठुलो रकम अथवा चाहिँ तपाईँको चाहिँ स्वास्थ्य पूर्ण रूपले निको पारिदियो। के भन्न चाहन्छु सम्पूर्ण हस्पिटल परिवार र ग्रीन सिटी हस्पिटल चेयरम्यान लोकबहादुर टन्डनज्यूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई मेरो जीवन नयाँ जीवन सुरुवात गरिदिनु भएको, मलाई यति धेरै सहयोग दिने, यति धेरै सहयोग गर्ने मान्छे मैले भेटेको थिएन आजसम्म। अहिले आएर भेटेँ अनि सहयोग पनि गर्नुभयो, मलाई उपचार पनि गर्नुभयो। उहाँहरूलाई धेरै धन्यवाद र धेरै जीवनभरि उहाँलाई सुख शान्ति प्राप्त होस् भन्न चाहन्छु। उहाँ मेरो एकदम मान्छे नभएर उहाँ भगवान् नै भएर जन्मिनु भएको रहेछ मेरो लागि भन्ने महसुस गरिरहेछु।
दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज.com र म तपाईँको साथमा छु तिलक बस्नेत। हामी लन्डन नेपाल न्युज.कमले प्राय गरी दुःखमा पीडामा परेका मान्छेहरूको पनि खोजी गरेर चाहिँ उहाँहरूलाई केही सहुलियत र उहाँको एउटा जीवनमा केही रकम अथवा चाहिँ उहाँको घाउमा एउटा पट्टी बाँध्ने मलम लाउने काम मात्र गर्नेछ। तसर्थ हाम्रो कामलाई मन परेको खण्डमा हेमा थापाज्यूको चाहिँ स्वास्थ्यको लागि केही सपोर्ट गर्न चाहनुहुन्छ भने, केही उहाँप्रति माया जाग्छ भने तपाईँको खुल्ला मन दिलले ठुलो छातीले चाहिँ उहाँलाई चाहिँ केही सहयोग गर्न सक्नुहुन्छ। र उहाँको खाता नम्बर मैले भन्न पनि गइरहेको छु, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क, खाता नम्बर रहेको छ 01000500047 227000001 गरेर मैले फेरि इङ्ग्लिसमा भन्न चाहन्छु, 001000500047227000001 रहेको छ। उहाँको यो खाता नम्बर रहेको छ। गङ्गाजी हुनुहुन्छ, गङ्गा रायमाजी हुनुहुन्छ, जुन एउटा हजुरलाई चाहिँ एउटा चाहिँ सेवा दिइरहनु भएको छ, गुल्मी तम्घासमा हुनुहुन्छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँले पनि दिनुपर्छ। र हाम्रो लन्डन नेपाल न्युज.कमले आज तपाईँसँग चाहिँ केही कुरा र तपाईँको उसमा चाहिँ हाम्रो तर्फबाट पनि लन्डनमा बस्ने सम्पूर्ण लन्डनवासीहरूले र यो बेलायतबाट सञ्चालन भएको अनलाइन खबर र यो शाखा नेपालले पनि तपाईँलाई चाहिँ केही मलमपट्टिमा साथ दिने नै छ भन्न चाहन्छौँ र तपाईँको सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। साहसी बन्नुहोस्। यहाँ थुप्रै चाहिँ हातै नभएका, खुट्टा नभएका थुप्रै व्यक्तित्वहरू छन् गुल्मीमा। कति तपाईँ यस्ता मान्छेहरू ओझेल परेका छन्। यो हस्पिटलले चाहिँ यस्तै कामहरू अझै गरोस्। हस्पिटलको सम्पूर्ण टिमप्रति हार्दिक आभार प्रकट गर्दै हजुरको स्वास्थ्यलाई कामना गर्न चाहन्छु। Thank you so much. धन्यवाद दर्शकवृन्दहरू। यति मन परेको खण्डमा हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हेमा थापा गुल्मी जिल्ला शान्तिपुर को हुनुहुन्छ, अहिले 39 वर्षको हुनुभयो। उहाँको सहयोगको अर्थ कसैले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने मैले खाता नम्बर यहाँहरूको चाहिँ स्क्रिनमा देखाइसकेको छु। त्यसलाई फलोअप गरेर चाहिँ उहाँको घाउमा हल्का मलमपट्टि लगाउने काम गर्नुहोला। हामीले हेमा थापासँग केही कुरा चाहिँ सोधिसकेका छौँ र यसै हस्पिटलका चेयरम्यान र उहाँको सम्पूर्ण परिवार, ग्रीन सिटी हस्पिटलको चेयरम्यान लगायतको सम्पूर्ण परिवारसँग हामी केही कुरा राख्न जाँदैछौँ र उहाँलाई के भन्न चाहनुहुन्छ। यस्ता बिरामी थुप्रै छन् यो देशमा र उहाँको केही समय हामी चाहिँ जानेछौँ। अलिक लागि चाहिँ म भन्न चाहन्छु। दर्शकवृन्द, हामी यति बेला ग्रीन सिटी हस्पिटलका चेयरम्यान र उहाँकै कार्यकक्षमा हामी यति बेला हेमा थापाको विषयमा केही कुरा सुन्न आइरहेका छौँ र हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हजुरलाई लन्डन नेपाल न्युज.कममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
हेमा थापाको अपरेसन के कसरी भयो यसलाई प्रष्ट तरिकाले खुलाइदिनुहोस् न।
हेमा थापाको न्युरो सर्जन डाक्टरहरूको टिमबाट अपरेसन चाहिँ भएको छ। उनको ढाडमा 5 किलाको मासुको डल्ला थियो, त्यो सिस्ट, त्यो मासुको डल्लाको सिस्ट चाहिँ निकाल्नको लागि चाहिँ डाक्टरहरूले चाहिँ आफ्नो मेहनत पुरा गर्नुभएको छ। आज 22 दिन करिब भएको छ र अलिकति चाहिँ उहाँको मासुको डल्लामा अहिले अलिकति चाहिँ इन्फेक्सन अथवा पानी जम्मा भएको भन्ने अलिकति चाहिँ अल्ट्रासाउन्डबाट देखिएको छ र फेरि रिअपरेसन गर्नुपर्ने पनि हुन सक्ने सम्भावना छ। र हामीले अहिलेसम्म करिब 6 लाख जति खर्च भइसकेको अवस्थामा अब हामीले अहिले पनि फेरि अपरेसन गर्नु पर्यो भने हामी फ्रीमा गर्ने भनेर चाहिँ हामी तयारीमा गइरहेका छौँ।
यस्ता खालका बिरामी अरू पनि आउनुभयो भने चाहिँ के छ हस्पिटलले चाहिँ फेरि गर्ला त?
अब यस्तो छ, हामी मासिक महिनाको दुईटा मेजर अपरेसनहरू फ्रीमा गर्ने गरिरहेका छौँ। त्यसले गर्दाखेरि यस्ता खालका बिमारीहरू आएको खण्डमा मानवीय सेवा नै सबभन्दा ठुलो धर्म हो। त्यस कारणले महिनाको दुईटा अपरेसन चाहिँ हामी चाहिँ गर्न तयार छौँ, गर्छौँ।
यस्तै खालका अपरेसनहरू अहिलेसम्म कति गर्नुभयो? हेमा थापा जस्तै एउटा चाहिँ ट्युमर भएर एउटा 5 किलोको डल्ला, त्यो एउटा धेरै ठुलो ठुलो डल्ला हो त्यो एउटा ट्युमर, र यस्ता खालका बिरामी अरू पनि अपरेसन गर्नुभयो कि यो हेमा थापा पहिलो व्यक्ति हो?
होइन, हामी अपरेसन त अब धेरै गरिसक्यौँ। अब यो सबै अपरेसनको चाहिँ अहिले व्याख्या गर्न थाल्यो भने अब धेरै टाइम मात्रै जान्छ। त्यस भएको हुनाले मैले ग्रिन सिटीको वेबसाइट र ग्रिन सिटी हस्पिटलको युट्युबमा गएर यदि सर्च गरेर हेर्नुभयो भने त्यहाँ धेरै चाहिँ यहाँहरूले चाहिँ देख्न सक्नुहुनेछ। जस्तै 13 किलो पेटबाट दिशा निकालेको बच्चा जसको चाहिँ दिशा गर्ने एनुसै थिएन, त्यस पछाडि बुटोलको पनि एकजना लोकमाया सुनारको पनि दिशा गर्ने ठाउँ नभएको त्यो पनि हामी फ्रीमा गऱ्यौँ। दाङको एकजना रेणुका गिरीको पनि हामी चाहिँ त्यही अनुसारबाट चाहिँ अपरेसन फ्रीमा गऱ्यौँ र धेरै गरेका छौँ। सबै कुराहरू भन्यो भने अहिले टाइम मात्रै वेस्टेज हुन्छ। त्यस भएको हुनाले अहिले मैले यति मात्रै भने र युट्युबहरू सर्च गरेर हेर्न सक्नुहुन्छ।
ग्रिन सिटी हस्पिटललाई मन्दिर र स्वयं हेमा थापाले पनि तपाईँलाई भगवान्को रूप लिन्छु भनेर भन्नुभयो। हस्पिटल र हजुरको विषयमा अलिकति चाहिँ खुलाइदिन, तपाईँलाई प्राय धेरै व्यक्तिहरूले मानौँ न धेरै अपरेसन या धेरै कुरा सफल भयो हामीलाई थाहा नै छ, र हस्पिटललाई मन्दिर र हजुरलाई भगवान् मान्नुहुन्छ उहाँले, सायद हेमा थापालाई के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, असहाय र गरिबको पीडा नै यही नै सन्देश हो। किनभने कोही मान्छेले आफूले गर्न नसकेको कुरा र आफूबाट चाहिँ सम्भव नभएको कुरा कसैले गर्छ भने अब त्यस्तो ठाउँलाई जो कसैले पनि सम्मान र माया दिने कुरा हो। र हेमा थापा जस्तो नानीले यो हामीलाई चाहिँ एउटा माया र सम्मान दिएको हो। यस्ता गरिबहरूको लागि हामीले चाहिँ काम गर्छौँ भनेर भनेका छौँ। र विशेष गरेर हामी यो अहिले जति पनि चाहिँ काम भइरहेको छ, यस्ता कामहरूलाई हामीले आगामी दिनहरूमा पनि गर्ने प्रतिबद्धता गरेका छौँ। र हेमा थापा जस्ता व्यक्ति मात्र नभएर असहाय जो चाहिँ औषधि उपचारबाट चाहिँ वञ्चित छन्, जसले औषधि उपचार गर्न सक्दैनन्, त्यस्ता खालका व्यक्तिहरूलाई हामीले जहिले पनि चाहिँ गर्न तयार छौँ।
ग्रिन सिटी हस्पिटल सेवामूलक अथवा नाफामूलक, यसमा के भन्न चाहनुहुन्छ?
यो वास्तवमा नाफामूलक हो, तर नाफामूलक हो भन्दैमा दामै कमाउने भन्ने उद्देश्यका साथमा हामी अगाडि बढेका छैनौँ। नेपालमा करिब 350वटा प्राइभेट सेक्टरका हस्पिटल छन्, जहाँ 350वटा प्राइभेट सेक्टरका हस्पिटलले चाहिँ नगरेको काम ग्रिन सिटी हस्पिटलले गरेर देखाएको छ। त्यो ऐनाले आफ्नो अनुहार देखाए जस्तै ग्रिन सिटीले गरेका कामहरू युट्युब र वेबसाइटहरूमा छन्, यहाँहरूले चाहिँ आफै सर्च गरेर हेर्न सक्नुहुन्छ। मैले यसको धेरै व्याख्या गरेर यो वैघात कुरा हुन्छ जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद छ। हेमा थापा जस्तै थुप्रै चेलीहरू छन्, यस्ता चेलीहरूलाई खोजी खोजी यो हस्पिटललाई फेरि पनि यस्तै चाहिँ कार्यहरू गर्न सकोस् भन्ने तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यति ठुलो महान कार्यको लागि चाहिँ लन्डन नेपाल न्युज .com तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छ र हस्पिटलको सम्पूर्ण टिमलाई, डक्टरलाई, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
यो londonnepal.comबाट जसरी चाहिँ यो एउटा सोसल काम गरे बापत यहाँहरूले आएर एउटा इन्टरभ्यू ल्याउने एउटा चाहिँ जुन प्रयास गर्नुभएको छ, गरेको कुराहरूलाई चाहिँ समाजमा पठाउने काम चाहिँ गर्नुभएको छ। पत्रकारिता भनेको नेपालको अथवा चाहिँ हाम्रो चाहिँ चौथो अङ्ग हो। त्यो चौथो अङ्गले चाहिँ गर्ने कुराहरू प्रिन्टमा देखाएर अथवा चाहिँ टेलिभिजनमा देखाएर अथवा चाहिँ फेसबुकहरूमा देखाएर, युट्युबहरूमा देखाएर देशको कुना कुना र विश्वको कुना कुनामा पुर्याउने काम चाहिँ पत्रकारिताको हुन्छ। र सेतो कागजमा कालो मसीले लेखेर र पर्दामा चाहिँ पठाएर यहाँहरूले जुन किसिमको एउटा चाहिँ सेवा गरिरहनु भएको छ, यो पनि देशको लागि चाहिँ र गरिबहरूको लागि चाहिँ राम्रो चाहिँ सन्देश हो। यस्तो किसिमको काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.